जय गोर्खा। म फेरि तपाईँहरूको बिचमा त्यो सिक्किमको भाइ बहिनीहरू बैंगलोरमा अनि अरू जग्गा, अहिले एट the moment चाहिँ बेङ्गलोर, तर पहिला हैदराबादको पनि नाम आएको थियो होइन, अहिले भर्खरै चर्चित रहेको जुन चाहिँ मुद्दा उठाइरहेको थियो, मी एज एन एक्टिभिस्ट त्यो विषयहरूमा कुरा गर्दाखेरि फेरि पनि म तपाईँहरूको बिचमा आएको छु। The day यो इन्सिडेन्ट अक्कर गरेको फ्रम that spot dot टाइमदेखिको काम गरेको म अहिलेसम्म पनि यो विषयमा लागि परेको छु। अनि धेरै व्यक्तिहरूले मेरो भिडियो हेरे, अनि धेरै व्यक्तिहरूले चर्चा परिचर्चा गरे, अनि धेरै गभर्मेन्ट एजेन्सिजहरू पनि बोले, अनि धेरै यस्तो पत्रकारहरू अनि समाजसेविका सेवकहरू जो पनि हुनुहुन्छ तपाईँहरू बोल्नुभयो र तपाईँहरूले इन्ट्रोस्पेक्सन गरेर तपाईँहरूले त्यसलाई एनालाइज गर्नुभयो कि Bandana Rai is right, Bandana Rai is wrong, where she got this news. अनि मोरओभर यसमा के भयो भन्दा इन्स्टिट्युसनले चाहिँ के गर्ने कोसिस गरिरहेको छ भन्दा उनीहरूको झुट कभर अप गर्ने कोसिस गरिरहेको छ। अनि मैले एउटा भोइस अफ सिक्किमबाट हेरेको मार्फत, भिडियो मार्फत हेर्दा गभर्मेन्ट अथोरिटीले यसलाई झुटो हो भनेर ठोकुवा गरेका छन्, अफवाह हो र अकर्डिङ टु देम मैले चाहिँ यो खबर भनेर चाहिँ प्यानिक क्रिएट गर्ने सिचुएसन अरे। इमेजिन गर्नुहोस्, म एउटा एक्टिभिस्ट मान्छे, मेरो लागि कास्ट, क्रिड, कम्युनिटी र बाउन्ड्रिज हाम्रो लागि हुँदैन। हामीहरूको धेरै ल्याचेस, धेरै इस्युजहरू हुन्छ, धेरै प्रब्लम्सहरू हुन्छ अरू व्यक्तिहरूसँग, अरू मान्छेहरूसँग, तर पनि हामीहरू उनीहरूको लागि एट the स्पटमा जब जब पनि चाहिन्छ। हामीले धेरै व्यक्तिहरू बिहारका पनि रेस्क्यु गरेका छौँ, साउथ इन्डियाका पनि रेस्क्यु गरेका छौँ, हामीहरूले धेरै नानीहरू बङ्गालको, अरू जग्गाको, आसामतिरको पनि रेस्क्यु गरेका छौँ। हाम्रो लागि कास्ट, कम्युनिटी, ह्युमेनिटेरियन ग्राउन्डमा ट्याक्कै नै हुँदैन, त्यो तपाईँहरू याद गर्नुहोस्। र one cannot claim me that you are not from Sikkim and you cannot talk about all these things. That is wrong on you and I will challenge you on this. किनभनेदेखिको ह्युम्यानिटीको लागि काम गर्दा यो देशको बाउन्ड्री, देश किन छ? हाम्रो लागि छ देश, हाम्रो लागि हाम्रो स्टेट छ, हाम्रो लागि हाम्रो मातृभूमि, जन्मभूमि छ र हामी नै छैनौँ भने, हामीमाथि नै अत्याचार भयो भने, ह्युम्यानिटी ग्राउन्डहरू हाम्रै कुल्चिदियो भने मानवताको आधारमा हामीहरूले वर्ल्ड क्रसमा काम गर्नु सक्छौँ। हामीले नेगेटिभ काम गर्नु हुँदैन, अन्यथा कामहरू गर्नु हुँदैन, समाजलाई भाँड्ने काम गर्नु हुँदैन, तर यस प्रकारको कामहरू हामीले यहाँ बसेर अमेरिकाको मान्छेलाई पनि हामीले सपोर्ट गर्नु सक्छौँ। So you keep this in your mind. अनि यो च्यानलका व्यक्तिहरू भए, धेरैजना व्यक्तिहरूले बोले, सुने र धेरै व्यक्तिहरूले इन्ट्रोस्पेक्सन गरे अनि उनीहरूले त्यसको परिणामहरू निकाले। धेरै नानीहरूलाई पनि उनीहरूले फोन मार्फतहरू प्रकारले भने। अनि these people are trying to find out who are the source. अरे मेरोमा छ सोर्स, म दिँदिनँ तिमीहरूलाई सोर्स, म किन सोर्स भन्नु, but I have all the evidences. I have, अहिले पनि मेरोमा यहाँनिर एभिडेन्सेसहरू छ। म तपाईँहरूलाई भन्दिनँ के एभिडेन्सेसहरू छ र मैले राइट जग्गामा कहाँ कहाँ दिनुपर्छ भनेको हो, त्यहाँनिर दिएँ। एउटा तपाईँहरूले विषय याद गर्नुहोस्, कुनै पनि केस कुनै पनि एक्टिभिस्टकोमा आउँदा या हाम्रोमा आउँदाखेरि हामीले एउटा दुईटा नानीहरू छ भने, एउटा दुईटा व्यक्तिहरू छ भने हामीले इमिडिएट गएर या प्रकारले रेस्क्यु गर्न सक्छौँ। तर यहाँ त ग्रुप अफ पिपल थियो र ग्रुप अफ पिपललाई रेस्क्यु गर्दाखेरि एउटालाई हामीले निकाल्दा अर्कोलाई पो ड्यामेज हुन्छ कि, अर्कोलाई पो ड्यामेज हुन्छ कि, चारै तर्फबाट first and foremost responsibility of the activist is to save the life of a person, life of a victim person, or whether it is victims in number होस् कि या एकजना होस्, first of all is prior anything responsibility becomes to save the life of a person. अनि त्यसको बादमा लिगल प्रोसिडिङ्सहरू हुन्छ र पहिलामा हामीले भिक्टिम आयो र यो लिगल केसेसहरू हुन्छ, यो नम्बरको धारा लाग्छ भनेर हामीले भन्दैनौँ, पहिला हामी त्यहाँनिर निस्क्यौँ। त्यही कारणले गर्दा मैले पुरा सोच समझ होस हवासमा मैले नानीहरूलाई त्यो प्रकारले घेरा राखेर त्यहाँनिर एक्टिभिस्टहरूलाई भनेर, बेङ्गलोर बेस्ड एक्टिभिस्टहरूलाई भनेर रिक्वेस्ट गरेर धेरैजनाको घेरो बनाएर राखेर नानीहरूको सेफ्टी सिक्योरिटी कन्फर्म भएपछि चाहिँ मैले चाहिँ यो विषयमा चाहिँ अनलाइन गएर सरकारलाई, सिक्किम गभर्मेन्टलाई, त्यहाँको एक्टिभिस्टहरूलाई अनि जुन चाहिँ यो सेन्ट्रल गभर्मेन्टको फन्डहरू, सेन्ट्रल गभर्मेन्टको योजनाहरूतिर धाँधलीबाजी भएर आज हामीले यस्तो यस्तो विपत्ता परेको यो फर्स्ट टाइम होइन। And I am not raising this voice only for the Sikkim. That person, that Prem has also taken the children from Assam. त्यहाँनिर हाम्रो भाइहरूको मुताबिक त्यहाँनिर 8जना अलरेडी बेङ्गली आसामिस नानीहरू पनि त्यहाँनिर थिए, यस्तै प्रकारले लथालिङ्ग ल्याएर पारेर राखेका। र अर्को विषय म भन्छु तपाईँहरूलाई, मैले पूर्ण रूपले पहिल्यै भनिसकेँ the incident how it occurred, मैले कहाँबाट I have, म बिना रिसोर्सेस, बिना इन्भेस्टिगेसन, बिना प्रुफ म एउटा विषय पनि म बोल्दिनँ। अनि तपाईँहरूलाई खबरदार छ, तपाईँहरूको माथि मेरो पुरा रूपले मेरो नजर छ, हाम्रो एक्टिभिस्टहरूले काम गरिरहेको छ। तपाईँहरू खबरदार, नानीहरूलाई धम्काउने, नानीहरूलाई मेनिपुलेट गर्ने, नानीहरूलाई ओभर पावर गर्ने। अरे बाबा, त्यो व्यक्ति, त्यो नानीहरू 14 जना जुन चाहिँ त्यो अहिले मलाई भन्दाखेरि 24 जना नानी थियो, अनि यो सिक्किमको गभर्मेन्ट अफिसरले भनेको 29 जना नानी छ अरे बेङ्गलोरमा। यो तपाईँहरूले ध्यान राख्नुहोस्। सिक्किमको गभर्मेन्ट अफिसरको त्यो अडियो अनुसार, त्यो जुन चाहिँ पनि भोइस अनुसार 29 नानीहरू त्यहाँ छ अरे। होला उनीहरू राम्रो जग्गामा, तर उनीहरूले हामीलाई देखाइदियोस् कहाँ कहाँ छ त्यो नानीहरू, कुन कुन स्ट्यान्डर्ड टाइपको, कुन कुन या what ever condition. तर उनीहरूले भनेको छ, उनीहरूले धेरै प्रकारको कुराहरू उठाएको छ त्यहाँनिर। त्यो स्यालेरी हुन्छ अरे, एकाउन्ट अरे, तपाईँहरूको सर्टन प्रोभिजन बिना त तपाईँहरूले त यो प्रोजेक्टै पाउनु हुँदैन। अनि यो व्यक्ति नानीहरूलाई चाहिँ किन चाहिँ त्यहाँनिर लगेको भन्दा 25% fund of this project will be suspended। किनभनेदेखिको यो 25% अफ यस्तो प्रोजेक्टहरूमा नानीहरू बाहिर गएर काम गरेको देखाएको हुनुपर्छ। नानीहरूको अहिले पनि नानीहरू डराइरहेको छ, हामीलाई एक्सपिरियन्स सर्टिफिकेट दिँदैन होला भन्दैछ। उनीहरूले according to the law, sorry, according the rule of that DDU, okay, तिनीहरूले 6 मन्थ्स ट्रेनिङ गरे गान्तोकमा। त्यसको बादमा 2 महिना 2 हप्ता मल्टी स्पेसियालिटी हस्पिटलमा ओजेटी पनि गरे। ओजेटी गरेपछि उनीहरूले चाहिँ यो कन्डिसन राखे, 3 महिनामा चाहिँ तिमीहरू स्टेट बाहिर गएर काम गर्नुपर्छ, then only you will get the certificate भने है। अनि मैले धेरै कुराहरू भन्थेँ, धेरै कुराहरू डिनाइ गरेको छ। अभियसली जसलाई हामीले ब्लेम गर्छ त्यसले त डिनाइ गर्छ, तर we do not talk without the proof, you understand that. And second thing is that जुन चाहिँ नानीहरूलाई हामीले त्यहाँनिर त्यहाँबाट भन्दैछौँ, उनीहरू अहिले पनि डराएको छ, म्याडम हामीलाई चाहिँ सर्टिफिकेट चाहिँ जसरी पनि दिलाइदिनुहोस्। यो सर्टिफिकेट माग्ने ड्युटी चाहिँ सिक्किमे जनताको हो। यो नानीहरूको सक्नु, किनभने उनीहरू पढेका छन्, +2का नानीहरू छन् धेरैभन्दा धेरै, राम्रो इङ्ग्लिसमा लेख्ने, राम्रो अङ्ग्रेजी बोल्ने नानीहरू चाहिँ के मेड सर्भेन्ट हुन्? मेड सर्भेन्ट भएर जान्छन्। अनि मेरो लिगल एडभाइजरले त्यो व्यक्तिसँग, प्रोजेक्ट ओनरसँग बात गर्दाखेरि यस्तो नानीहरूले कहाँनिर चाहिँ ठुल्ठुलो हस्पिटलमा काम पाउँछ भन्ने विषयहरू राखेका छन्। हामी मान्छ, हामी स्ट्यान्डर्ड ग्रेड रेट, तर म I don't think that Sikkim is so poor state that they cannot provide the facility of the job to this youths. यो अपकमिङ टिनेज नानीहरूलाई, यो 18देखिको 22, 23, 5 इयर्ससम्मको नानीहरूलाई जब प्रोभाइड गर्नु सक्दैन भनेर तपाईँहरूकोमा त्यत्रो रिसोर्सेस छ। हामीले सिक्किमलाई मोडल स्टेट भनेर देशभरि प्रचार गर्छौँ, विदेशभरि प्रचार गर्छौँ। सिक्किमलाई हेरेर, सिक्किमको प्रस्पेरिटी हेरेर हामीले हाम्रो पनि गोर्खाल्यान्ड स्टेट होस्, ताकि हामी पनि जतिकै भाइबल हौँ, तपाईँहरू जतिकै प्रस्परस होस् र हाम्रोमा पनि घर घरमा जब क्रिएट होस्, जब होस्, इन्कम पर क्यापिटा रेज होस् भनेर we are demanding the separation from the Bengal because they have eaten our resources, and if the Gorkhaland is given to us, we are so resourceful that we can be viable. हामी यति साह्रो हामी प्रस्परस हुन्छौँ कि हामीले सेन्ट्रल फन्डमा डिपेन्ड हुनु पर्दैन। र we take Sikkim as a role model. तपाईँहरूको त संसारमा नाम छ, तपाईँहरूको त तपाईँ you are the most vibrant state अहिलेको टाइममा, रिचेस्ट स्टेट, अब एजुकेसन लिट्रेसी रेट पनि यति हाई छ, क्लिनेस्ट स्टेट तपाईँहरू हुनुहुन्छ, अर्ग्यानिक स्टेट तपाईँहरू हुनुहुन्छ, संसारमा नाम कमाएको व्यक्तिहरू तपाईँहरूभित्र हुनुहुन्छ। र तपाईँहरूलाई चाहिँ यस्तो के खाँचो पर्यो हाम्रो +2 गरेको व्यक्तिहरूलाई चाहिँ कसैको घर घर गएर मेड सर्भेन्ट लगाउनु र कसैको चाहिँ त्यो यो कम्पनीहरू चाहिँ कस्तो रहेछ भन्दा यो म्यानवेल म्याक्सवेल भन्ने कम्पनीहरू चाहिँ ठुल्ठुलो हस्पिटलको डक्टर्सहरू अनि नर्सेसहरू त्यस्तोहरू मिलेर सानो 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 एउटा रेजिस्टर गरेको हुँदो रहेछ, सोसाइटी सरी यो कम्पनी रेजिस्टर गरेको हुँदो रहेछ। र उनीहरूलाई उनीहरूको डाइरेक्ट जुन चाहिँ हस्पिटलबाट निस्किसकेको उनीहरूको क्लाइन्टहरू, डाइरेक्ट क्लाइन्टको लागि चाहिँ उनीहरूले चाहिँ तिनीहरूलाई त सर्भेन्ट पो चाहिएको त हौ। आमामामा, तपाईँले के अनि एउटा नानीको मैले एउटा कमेन्ट पनि पढेको छु, उसलाई चाहिँ नर्स भनेर गराउँछु भनेर काम लगाएर राख्दाखेरि डक्टरको घरमा नोकरी गरायो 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 गरायो, यो इन्भेस्टिगेसन गर्नुपर्छ सिक्किम गभर्मेन्टले। नोकरी गरायो गरायो गरायो, डक्टरले डल्यो डल्यो डल्यो, त्यसको बादमा घरको सबै कामहरू गराइसक्यो, सबै कुरो नोकर जस्तो बनाएपछि लास्टमा त्यो केटीलाई त्यो डक्टरले मिसबिहेभ गरेर भाग्न पर्यो। यस्तो यस्तो विषयहरू छ। यो सिक्किमको मात्रै इस्यु होइन, यो दार्जिलिङको पनि इस्यु हो, यो बङ्गालको पनि इस्यु हो, यो नर्थ इस्टर्न एन्टायर स्टेटको डिस्क्रिमिनेसन हुँदैछ। अनि हिजो हाम्रो एक्टिभिस्टले पनि एउटा दिनुभएको रहेछ, मैले त्यो पनि हेरेँ, उहाँले भन्नुभएको छ, हामीले पनि देख्दैछौँ आए दिन मिसिङ भइरहेको छ, आए दिन बेङ्गलोरमा कुटपिटाइ भइरहेको छ र आए दिन इस्युजहरू चलिरहेको छ। र अर्को विषय अब हामीले इन्फर्मेसन दिएको कति दिन भयो, हिजो आज धेरै पहल चलिरहेको छ, जग्गा जग्गामा पुगेर सोध्दैछ यो तिमीहरू सत्य हो कि होइन, बन्दनाले भनेको झुट हो कि राइट हो भन्नुमा चाहिँ तपाईँहरू चाहिँ लागि पर्नु भएको छ। तपाईँहरूले नानीहरूको सेफ्टीको कुरा गर्नु भएको छैन, नानीहरूको प्रोटेक्सनको कुरा गर्नु भएको छैन। मैले हेर्दै मात्रै छु। म हिजोको दिनमा बेङ्गलोर हुनुपर्थ्यो यो नानीहरूको विषय लिएर, तर मलाई लाग्यो सिक्किमे जनता जाग्यो, सिक्किमको गभर्मेन्ट जाग्यो र यो इन्स्टिट्युसनलाई हल्लायो होला भनेर चाहिँ म चुप्प लागेर बसेँ। तर आज आएर के हुँदैछ? Now question comes there, आज आएर के हुँदैछ? जब जुन जुन जग्गामा जुन जुन च्यानललाई तपाईँहरूले इन्टरभ्यूहरू दिनुभयो, म त सेलिब्रेटी पनि होइन, म ठुलो मान्छे पनि होइन, म कसैलाई इन्टरभ्यू दिनु पनि चाहदिनँ। जे भन्छु मेरो आफ्नो च्यानलबाट लाइभ भन्छु र जनतासँग म फेस टु फेस बात गर्छु। म कुनै कसैलाई इन्टरभ्यू दिने पक्षमा पनि छुइनँ। जे राख्छु तथ्यकोसँग राख्छु, समक्ष राख्छु र त्यसलाई फेस गर्ने पनि मेरोमा आँट छ, यति चाहिँ ध्यान दिनुहोस्। अनि अर्को विषय तपाईँहरूले भन्नुभयो तपाईँले के राम्रो गर्यो कि राम्रो, टेलिफोनमा पनि बोलायो, टेलिफोनमा पनि नानीहरूसँग बात मार्यो। All these are fabricated, we understand that all these are fabricated. त्यस्तो होइन भने चाहिँ मलाई चाहिँ चिठी किन आयो? अर्को विषय, मलाई तथ्यहरू किन आयो, मलाई एभिडेन्सेसहरू किन आयो? किन तपाईँहरूको मलाई के खाँचो लागेको छ कुनै पनि स्टेटको इन्स्टिट्युसनलाई? म चाहिँ भेजा हो कि तिनीहरूलाई म गएर बेकारमा पोकिङ गर्नु के गर्नु, मलाई के खाँचो लागेको छ? त्यस्तो होइन। तर यो reason, there was a reason that I had to intervene and I did it and I am standing firmly with it. And तपाईँहरूले नसोच्नुहोस् म डरायो। मलाई सिक्किमकै बहुतै ठुलो व्यक्तिले मलाई सिकाउनु भएको छ, बहुतै ठुलो मान्छेले मलाई सिकाउनु भएको छ, आदरणीय हुनुहुन्छ उहाँले। कुर्सीको, पैसाको र ज्यानको लोभ गर्नु हुँदैन है नानी, यस्तो फिल्डमा हुनुहुन्छ तपाईँ भन्नुभएको छ र अति आदरणीय हुन्छ। र त्यसकै उसमा म हिँड्दैछु, त्यसकै विषयहरू लिएर म पनि त्यसै हल्कामा हामीहरू काम गर्ने होइन। जग्गा जग्गामा गएर हामीले त्यहाँको सेल्स एडमिनिस्ट्रेसनदेखिको लडाइँ गरेदेखिको लिएर गभर्मेन्ट एजेन्सिजहरूसँग लडाइँ गरेकोदेखिको लिएर सबै हामीहरू गर्छौँ र इन्डिभिजुअल हाउस लेभलमा पनि हामी गर्छौँ। र तपाईँहरूले बुझ्नुभयो नानीहरूको सेफ्टी के छ, नानीहरू कसरी खाँदैछ, सिक्किम गभर्मेन्टले त्यहाँबाट नानीहरूलाई सिफ्ट गरे कि गरेन, त्यो जग्गाबाट सिफ्ट गरे कि गरेन। हिजो देख्नुभयो इनह्युमन प्रकारले त्यहाँनिर कति भिडियो भाइरल भएको छ, हेर्नुहोस् तपाईँहरू, त्यो भिडियोहरू तपाईँहरूलाई प्रोभाइड हुन्छ, नेटतिरै पाउनुहुन्छ। तिन कुने कोठामा 16-17 जना नानीहरू खाँदिएर राखेको छ। सिक्किम गभर्मेन्टले त्यो नानीलाई टिपेर सुरक्षा जग्गामा राखे कि राखेन? अर्को कुरा अहिले सुन्नुमा आउँदा नानीहरूलाई भन्दैछ यो सरहरूले फोन गरेर, तिमीहरूलाई केही दुःख पऱ्यो भने हामी भन, हामी पैसा पठाउँछौँ। पैसा भन्ने कुरा होइन, हामीले पैसा बन्दना राईलाई पैसा चाहिएको छैन, भिक्टिमलाई पैसा चाहिएको छैन। Your presence, why you are not there right now? तिमी किन तुरन्तै गएनौ बेङ्गलोरमा? त्यो नानीहरू त्यहीँ छन् अनि त्यो नानीहरू त्यहाँनिर बसेर आफ्नै खर्चमा खाना खाँदैछन्। अनि उनीहरूलाई फेरि पनि यिनीहरूलाई कन्भिन्स गर्ने कोसिस गर्दैछ, हिँड नोकरीमा जा। नानीहरू दृढ भएर फर्म भएर बसेको छ। मैले भनेको छु नानीहरू तिमीहरू नडराउ, तिमीहरूको कसैको पनि म आइडेन्टिटी रिभिल हुनु दिन्न। Who is the complainant? This people are finding out and they are telling कि तिमीहरू सिक्किममा आएपछि तिमीहरूको नोकरीहरूमा प्रब्लम हुन्छ भनेर। कसरी गर्दो रहेछौ हेरौँ त। हाम्रो एकजना पनि बेङ्गलोरमा बेस भएको नानीहरूले सर्टिफिकेट पाएन भने, नोकरी पाएन भने तिमीहरूमाथि क्रिमिनल प्रोसिडिङ म गर्छु खुद, यति ध्यान राख्नुहोस्। गभर्मेन्टले के गर्छ that I don't know, but म as a responsible person, responsible citizen of the country म गर्नु पाउँछु। छोडिदेऊ पश्चिम बङ्गाल र सिक्किम, म कहीँ पनि केही पनि गर्नु सक्छु। अर्को विषय तपाईँहरूले सोध्नु भएन, नानीलाई ट्रान्सफर गरिएका छैन, नानीहरूलाई adequate food and residence supply गरिएका छैनन्, अनि नानीहरू पनि आफ्नो ठेगानामा आफै बसेको छ। हामी त रिजाइन गर्ने नै हो, हामी त जाने होइन, हामी त नोकरी गर्ने होइन। If you think that you people have provided proper thing, everything to them, why these children want to come back? तिमीहरूले नानीलाई किन वापस ल्याउँदैछौ? It's not because of me. लु देखाउनुहोस् त, एउटा तपाईँको एपोइन्टमेन्ट छ, जुन चाहिँ एपोइन्टमेन्ट अफर लेटरहरू छ, अफर लेटरको अनुसार प्लेस भएको देखाउनुहोस् त, देखाउनुहोस् त, offer letter base according to the offer letter place भएको देखाउनुहोस् त। तपाईँको मैले एउटा मलाई कसै केटाकेटीले लु हेर्नुहोस् भनेर मलाई पठाएको थियो। म तपाईँलाई इम्पोर्टेन्ट मेसेज फेरि पनि म तपाईँहरूलाई इम्पोर्टेन्ट मेसेज म भन्दैछु। तपाईँहरूकोमा जुन चाहिँ पनि त्यो तपाईँले टेलिफोनिकली जुन चाहिँ व्यक्तिले उहाँको इन्टरभ्यू लिनु हुँदै थियो र त्यो एउटा नानी चाहिँ फोनमा बोल्दैछ त उनले भन्दैछ हाम्रो सर त हैदराबादमा हुनुहुन्छ भन्नुभयो। सर त भागेर कहाँ पुग्नु भएछ? गान्तोक। सर त त्यहीँ पो हुनुहुन्थ्यो त। त्यो जुन चाहिँ भिडियो लाइभ हुँदैछ नि, तिमीहरूको आफ्नो इन्टरभ्यूमा ल्याचेस छ, तिमीहरूको आफ्नो इन्टरभ्यूमा, तिमीहरूको आफ्नो सेइङमा तिमीहरूको गडबडी देखाउँदैछ र तिमीहरूको आफ्नो पर्सनलाई र तिमीहरूको इन्स्टिट्युसनलाई बचाउनुको लागि चाहिँ एकजना नानीको पनि ड्यामेज होस् त तिमीहरूलाई के गर्छु त्यति बेला थाहा हुन्छ। अनि तिमीहरूको नानीले, त्यो केटीहरूले भन्दैछ, केटाहरूले भन्दैछ, म्याम मलाई नै खुद मेरोमा पनि थुप्रो रेकर्डिङ्स प्रुफ्सहरू छ है, त्यस्तो सरहरू पनि बात मार्नु भएको छ। अनि अहिले एक दुईजना सरले भन्दैछ तिमीहरू त आपसमा यस्तो यस्तो बात मारेको रहेछ, हाम्रोमा भिडियो रेकर्डिङ छ, ए अडियो रेकर्डिङ छ नि, त्यो पो भाइरल गर त केटाकेटीको अडियो रेकर्डिङ, केटाकेटीहरू आपसमा जिस्केको बोलेकोहरू छ, त्यो भाइरल गर त हेरौँ कसले कसले गर्दो रहेछ। अरे बोल्छ नि साथीभाइहरू, पर्सनल बात हुन्छ, के हुन्छ, तिमीहरूको इन्स्टिट्युसन मन परेन होला, ब्याकबाइटिङ गर्यो होला, केही गर्यो होला, त्यो उनीहरू त नानीहरू हो, they are the youth, youth हाम्रो जेनेरेसन हो, हाम्रो जेनेरेसन, बुझ्नुभयो। अर्को विषय, जो जो तपाईँको त्यहाँनिर भिडियोमा सुनाइ सुनाइ मान्छेलाई भन्नुहुँदै थियो नि, यस्तो भन्दैछ नानीहरू त खुसी छ भनेर, I don't know what pressure is that होइन, तर त्यो इन्स्टिट्युटमा त्यो छोरी चेली बस्ने घरको विन्डो पेन ब्रोकन भएको छ, हाम्रो नानीहरू केटाहरूले पनि इन्टरभेन गरेको छ, नानीहरू पनि गइएको छ, यो पक्का प्रुफ सबुत मेरोमा छ। अर्को विषय म तपाईँलाई भन्छु, अनि तपाईँ भन्नुहोस्, तपाईँ त्यहाँ बसेर इन्टरभ्यू मजाले बोल्नु हुँदैछ, तपाईँको त्यो टेलिफोनमा बोल्ने केटीले त नानीले त भन्दैछ सर त हैदराबादमा छ। तपाईँले के भन्नुभएको थियो भन्नुहोस् त? तपाईँले भन्नुभएको थियो तिमीहरू बेङ्गलोरमा गर्दै गर, म चाहिँ हैदराबादको एक दुईवटा इस्युज रिजल्भ गरेर आउँछु भनेर तपाईँ भाग्नुभयो। This is the fact. अनि मोस्ट अफ the interview तपाईँ जति बोल्नुहुन्छ नि, जति बोल्नुहुन्छ त्यो भित्र तपाईँहरूको ल्याचेस आउँदैछ, निस्किँदैछ, तपाईँहरू खुदै यो घेरोमा छ। I don't know how government is reacting, I don't know how the social म चाहिँ चुप लागेको छु किन भन्दा चाहिँ Sikkim is a small state and with the very resourceful people, अनि I am telling people in the common language and they understand the issues and grievances. अनि सिक्किम स्टेटले चाहिँ फटाफट खै नानीहरू आइपुगेको अस्तिको कुरा हो, हिजो तुरन्तै नानीहरू दार्जिलिङ सिक्किम हुनुपर्थ्यो र आज गएर के भन्दैछ इन्स्टिट्युटले लाखौँ करोडौँको तिमीहरूले फन्डको प्रोजेक्ट गर्छौ अनि नानीहरूको ज्यानलाई लगाएर त्यहाँ लाग्छौ कि एयर टिकट दिएर 10-20 जना नानीहरू वापस बोलाउनु सक्दैनौ। आज मेरो हातमा आएको छ एयर टिकट होइन, ट्रेनको टिकट, हेर्नुहोस् है, यहीँ हेर्नुहोस् है, फेरि भन्ला बन्दना, म त प्रुफ नदेखाइ बोल्ने मान्छे, किनभनेदेखिको अब यो त देखाउनु पर्यो, किनभनेदेखिको यिनीहरूले ट्रेनको टिकट दिएको छ नानीहरूलाई 23rd को भोलि, आज तत्कालमा काटेको छ। अनि यो टिकटमा कतिजना हाम्रो केटाकेटीको मान्छेको, म तपाईँलाई डिटेल पनि भन्दैछु, मैले सब लेखेको छु यहाँ। हाम्रो नानीहरूलाई यस्तो प्रकारको तपाईँहरूले खेलाउनु हुँदैछ, त्यस्तो गर्नु हुँदैछ। अनि तपाईँ you people are everybody is busy proving that Bandana Rai is wrong. मलाई के खाँचो लागिरहेको छ कसैको विषयमा राम्रो नराम्रो भन्नु होइन, मलाई त्यस्तो केही खाँचो लागेको छैन। 13 जनाको टिकट छ, जसमा चाहिँ एकजना चाहिँ 4 जना केटीहरू छन्, एकजना मान्छे चाहिँ एस हुसेन भन्ने छ। त्यो नानीहरू लिएर आउने गान्तोकमा एस हुसेन फुसेनको होइन जरुरत, उताको बेङ्गलोर बेस्ड इम्प्लोइजहरूको होइन, कुनै पनि या कुनै पनि यो गुरुङ राई नेपाली छेत्रीमा सबै यिनीहरूको होइन। यो जिम्मेवारी हो तपाईँको इन्स्टिट्युटको नानीलाई तपाईँ गएर सेफली गान्तोक ल्याउनु पर्छ। अनि जो जो नानीहरू त्यहाँनिर बस्छन्, जो जो नानीहरू त्यहाँनिर बसेर काम गर्छन्, उनीहरूको अफर लेटर, वर्किङ एड्रेसेस, ठेगाना, रेजिडेन्स सब तपाईँहरूले लिएर आएको हुनुपर्छ। अनि I don't think this, when Sikkim government said that we are intervening in it, why you people cannot provide ticket, air ticket for this 10-11 students? What is this? This is not acceptable. सिक्किमे जनता हेर्नुहोस्, this is not acceptable. We want children to be back. त्यस्तो त रेस्क्यु त्यस्तो त मै गएर ल्याउनु सक्छु नि, म गएर मेरो खर्चमा ट्रेन, म त अब हावाजहाजमा त ल्याउनु सक्दिनँ किनभने I'm not a government. म आफै गएर ट्रेनको टिकट कन्फर्म गराएर त्यो नानीहरूलाई एस्कर्ट गरेर बेङ्गलोरदेखिको गान्तोक लानु म सक्छु। तर तपाईँको चाहिँ के काम? तपाईँको चाहिँ पैसा मात्रै खाने, तपाईँ चाहिँ मिडियामा मात्रै आएर बोल्ने, इन्टरभ्यू दिने, त्यस्तो हुँदैन नि प्र्याक्टिकलमा। We are an activist and we do not care what the other person is thinking and saying. We are here to safeguard the rights of the people. You understand that? अनि तपाईँ हेर्नुहोस्, तपाईँहरूलाई म भन्छु 29 किलोमिटर टाढो छ नानीहरू अहिले जहाँनिर बसाइ छ। त्यो तिन कुने घर थियो नि हिजो तपाईँहरूले देख्नु हुँदै थियो नि मिडियामा, त्यो तिन कुने घर, म त होस्टेल भन्दिनँ, त्यो तिन कुने घरमा खाँदी खाँदी सुँगुर खँदाइमा राखेको हाम्रो केटाकेटीकोदेखिको 29 किलोमिटरमा टाढोमा चाहिँ रेलवे स्टेसन छ अनि ब्रेक जर्नी छ त्यहाँनिर। म तपाईँलाई दिँदैछु डिटेल्स। ब्रेक जर्नी छ है यहाँनिर भन्दैछ, यहाँनिर स्टेसनको नाम हेर्नुहोस्, यहाँनिर लेखेको छ KENGERI अरे केन्जरी भनेको जी, अन्त KGI अरे टु अर्को स्टेसन, यहाँबाट चाहिँ बोर्ड गर्छ। अन्त के अरे KACHEGUDA KCG भन्ने त्योको त्यहाँनिर 600 500 किलोमिटर्सको आफ्टर चाहिँ नानीहरू यहाँ ब्रेक जर्नी गरेर चाहिँ एनजिपीको ट्रेनमा चढ्नुपर्ने अरे। अर्को टिकट आइपुगेको छैन नानीहरूकोमा। हेर्नुहोस् है, I'm asking, Sikkim government is so poor that you cannot provide ticket for these 9-10 children, these 20 children? I'm asking to the government of Sikkim, why this is happening? You are saying government agencies, law enforcement agencies. Arey, what are you doing? Don't talk high. We want the result. We want the result. I am not aware of this thing. तपाईँहरूलाई लाग्यो ठुल्ठुलो मान्छेहरू दुई चारवटा तपाईँलाई ठुलो मान्छे पनि हामी जनताले बनाएको, चाहे त्यो सिक्किमवासी होस् कि दार्जिलिङवासी होस् कि कहीँको पनि वासी होस्, हामीले तपाईँलाई ठुलो मान्छे बनाएको नि, बुझ्नुभयो? तपाईँ त्यहाँ कुर्सीमा बसेर these all are allegations, these all are false with high English. Oh, come on. Nowadays, even a small child can speak English. त्यहाँनिर कुर्सीमा बसेर दुई चारवटा इङ्ग्लिस फर्राटेदार हालेर चाहिँ हुँदैन। मान्छेको जिन्दगीसँग नखेल्नुहोस्। म त आफ्नो मातृभाषामा भाषालाई प्यारो गर्छु, म आफ्नो मातृभाषामै बोल्नु चाहन्छु। भाषा सबैलाई सबैको आउँछ। अर्को विषय, अनि I am trying to create chaos अरे हो। अब त्यहाँनिर प्यानिक सिचुएसन अरे, यहाँनिर 14-15 जना नानीको भन्छ, म मेरो हिसाबमा 24 जना, according to the Sikkim authority, Sikkim गभर्मेन्टको त्यो क्यापासिटी बिल्डिङमा बस्ने व्यक्तिले भन्नुभएको छ 29 जना, according to whatever due respected, whatever according to his position and the chair, with the respect, according to him there are 29 students. दियोस् न त डिटेल दियोस्, भन्नुहोस् कहाँ यहाँ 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 प्लेस गरेको छ, यति यति स्यालेरी गरेको छ। अन्त त्यहाँनिर गएर मजाले यिनीहरूको त स्यालेरी रेकर्ड हुन्छ अरे। अरे तिमीहरूलाई यति ठुलो सेन्ट्रल गभर्मेन्टले प्रोजेक्ट दिएर तिमीहरू त्यहाँनिर गएर त्यहाँनिर काम गर्दैछौ, हाम्रो जग्गामा बस्दैछौ, त्यो बाहिरको व्यक्ति आएर म बाहिरभित्रको भनेर फेरि यो डिस्क्रिमिनेटरी वर्ड हुन्छ है, त्यो म त्यो भनेको होइन, तर पनि कोही अरू व्यक्तिहरू त्यहाँ पनि छ त, लोकल कन्ट्र्याक्टर्स अन्डर प्रिभिलेजहरू छ होइन, गरिब दुखी छ, बिलो प्रोभर्टी लाइनको छ, हाइली क्वालिफाइड भएर सिक्किमतिर बसे, उनीहरूको लागि दिनु न कन्ट्र्याक्टहरू। कसरी गर्नुपर्छ? Government should help them. अनि त्यो व्यक्तिहरू आएर यो नानीहरूलाई चाहिँ as per our terms and condition काम गर, नत्र चाहिँ तँलाई सर्टिफिकेट दिन्न, सिक्किममा नोकरी गरेर खानु दिन्न भनेर, यो चाहिँ कुन चाहिँको न्याय हो? र चाहिँ फेरि यो पनि न यो फेरि तपाईँहरूले भन्नु, all these are my wrong notions. तपाईँले रेलवेको, तपाईँहरू म पिएनआर नम्बर तक दिन्छु, तपाईँहरूले गएर यो रेलवेमा टिकट पनि अनलाइन चेक गर्नुहुन्छ। यो what is this? What game is this? What game is this? यो नानीहरू during the time of transportation from Bangalore, during the time of traveling Bangalore to गान्तोकमा जाँदा केही भयो भने, केही प्रब्लम भयो भने, अनि यिनीहरूलाई खाने पैसा कसले दिन्छ, के खाएर आउँछ, बाटोमा कसरी आउँछ, अनि कुन क्लासको टिकट हो यो, कसरी यिनीहरूले यसो गर्यो। अनि यहाँनिर 11:15को टिकट छ यो, 19 किलोमिटर त्यहाँबाट भोलिको। मैले भनेको you people, the parents of the children, तपाईँहरू किन डराउनुहुन्छ? अरे बाबा, किन डराउनुहुन्छ? तपाईँको हक र राइट कसैले पनि मार्नु सक्दैन। तपाईँको नानीले बाहिर गएर रक्सी खाएर मातेको छैन, बाहिर गएर नराम्रो कामहरू गरेको छैन, दुनियाँभरको उल्टा सिधा काम गरेको छैन। तपाईँको नानीहरू त पढे लेखेर उनीहरूले त उयो लिनु गएको, इन्टर्नसिप गर्नु पो गएको त, त्यहाँनिर 3 मन्थ्स इन्टर्नसिप गर्नु गएको। किन डराउनुहुन्छ? Ask for the right ticket एयरमा छिट्टो यो नानीहरूलाई त्यहाँको इन्स्टिट्युसनको मान्छेले लिएर चाहिँ गान्तोकमा भोलि पुऱ्याएको हुनुपर्छ। अब चाहिँ बेसी भयो। अब तिमीहरूको तिम्रो don't try to find out either Bandana is lying or somebody is lying. Things has occurred, things has happened, something wrong is going on. Therefore I am shouting, and you just think I am not only shouting, I am going to act on it. तिमीहरूको माथि म क्रिमिनल प्रोसिडिङ सुरु गर्छु। अब तिमीहरू साह्रै भयो होइन, तिमीहरूमाथि क्रिमिनल प्रोसिडिङ्सहरू सुरु गर्छु। अनि त्यहाँ इन्स्टिट्युसनको आदरणीय गुरुआमा गुरुबाउहरूले भन्नुहुन्छ, मलाई त बेसी माया छैन अरे नानीहरूको, बुझ्नुभयो, मलाई केही खाँचो छैन अरे हो। मलाई टेलिफोनिकली भन्नुभयो कस्ती है, अब I don't want to name them, उनीहरूलाई बेसी माया छ अरे नानीहरूको। त्यही गुरुआमा गुरुबाउहरू थिए जसले भने हामीलाई यस्तो यस्तो प्रब्लमहरू हुन्छ भन्दाखेरि त तिमीहरू त पुरानो ब्याच हो, we are concern with only new batch भन्नेहरू चाहिँ तपाईँहरू हुनुहुन्छ है। फेरि I do not want to take the reveal the name because I don't want any disrespect to happen to you by the people, by a student, and you are telling me मलाई चिन्ता छैन। हामीलाई act, we are activist not by the that भन्छ नि अब एउटा रहरले र कहरले, हामी करले एक्टिभिस्ट भएको भए त, करले एक्टिभिस्ट भएको, activist by mind and heart, activist by deed हामी भएको। कसरी भन्दा म पनि यस्तो छोरी थिएँ पहाडको।
नयाँ नयाँ भएर दिल्ली जस्तो सहरमा आउँदा मैले पनि रेसियल डिस्क्रिमिनेसनहरू फेस गरेको हो, मलाई पनि भनाइहरू आएको हो। अनि मैले सुरु सुरुमा आफ्नो कर्म धर्मले जसरी पनि हामीले कामहरू गरेर होइन, आफ्नो घरहरू छोडेर पढाइ लिखाइ गरिसकेर कामहरू गरेर हामीहरूले आफ्नो हकमा हिँड्दाखेरि त अब अलिकति राम्ररी बस्नु मन लाग्छ अकर्डिङ टु the earning. हामीहरूले गाडीहरू लिएर हिँड्दाखेरि देखो देखो नेपालन जा रही है, बर्तन साफ करते करते इतना पैसा कमाली, गाडी भी चलाने लग गई। This kind of things has happened. हामीलाई हिँड्दाखेरि, उठ्दाखेरि, बस्दाखेरि देखो न चिङ्की जा रहे, देखो न नर्थ इस्टर्न जा रहे, देखो न देखो न कान्छी जा रहे, यस्तो शब्दहरू हामीले पनि फेस गरेको। त्यसै हाम्रो भित्रबाट फायर आउँदैन, त्यसै हाम्रो भित्रबाट हामी उम्लेर आउँदैनौँ। यो विषयहरू हाम्रो सम्पूर्ण भारतभरि छरिएर बस्ने हाम्रो एक एकजना गोर्खावासी र नर्थ इस्टर्नहरूले फेस गरिरहेको छन्। र यो कुरा याद गर्नुहोस्, हामी चाहिँ खेलाइचीमा एक्टिभिस्ट भएर अनि हामी चाहिँ अलिक थ्रेट, मनी एन्ड चेयरको चाहिँ तपाईँहरूले मलाई चाहिँ नसुन्दा पनि हुन्छ। I do not accept any kind of सिफारिस, मलाई चल्दैन। सिफारिस भन्ने कुरा हामी जान्दैनौँ। हामी खट्ने मान्छे, हामी खटेर खान्छौँ। आज मैले एउटा रोटी खाएको छु भने बरु भोलि म आधी रोटी खाउँला, तर सिफारिस गलत चाहिँ हुनु सक्दैन दिँदिनँ म, गलत चाहिँ म हुनु दिँदिनँ, कम्प्रोमाइज चाहिँ म हुनु दिँदिनँ। धेरैवटा मेरोमा केसेसहरू आएको छ जसमा चाहिँ एक्टिभिस्ट, धेरैजना एक्टिभिस्टहरूले कम्प्रोमाइज गरेर हाम्रो केस, हाम्रो भिक्टिम्सहरूलाई केसहरू विथड्र गर्नु, त्यसको पनि म चिट्ठा पट्ठा खोल्नेवाला छु। अनि म चाहिँ यति ध्यान राख्नुहोस्, बिना प्रुफ बोल्दिनँ। I am very legal person and I am lawyer by profession. अनि म चाहिँ इलिगल काम गर्दिनँ, इलिगल काम गरेको पनि मलाई मन पर्दैन। तमासाको लागि, टिआरपीको लागि होइन, टिआरपीको लागि चाहिँ हामी एक्टिभिस्ट भएर रात दिन आएर यसरी फुकेको होइन। फ्याक्ट, तथ्य हुन्छ हामीसँग, हामीमा एक एक चिजको तथ्य भएर नै हामी बोलेको हुन्छौँ। Never try to underestimate. अनि हामीले त्यस त्यस नानीहरूलाई हाम्रोसँग जोड्छौँ, एक्टिभिस्ट बनाउँछौँ जो चाहिँ भिक्टिम थिए। मलाई नर्मल मान्छेलाई आएर मसँग जोडी काम गर भन्दिनँ म। त्यो त्यो नानीहरूलाई भिक्टिम्स थिए, कसैलाई अहिले मसँग धेरै नानीहरू काम गर्दैछ जसलाई चाहिँ तिनीहरूलाई हामीले रेस्क्यु गरेका थिए कुनै पनि समयमा, उनीहरूलाई कता कताबाट अब बेचिएका थिए। त्यो नानीहरू सबै अहिले मसँग एक्टिभिस्ट भएर काम गर्दैछ। तिनीहरूको सेफ्टीको म सिक्योरिटी जिम्मा लिएर मसँग काम गर्दैछ, हामीसँग काम गर्दैछ, हाम्रो टिमसँग। इन्डियामा मात्रै छैन, हाम्रो टिम संसारभरि छरेर बसेको हुन्छ। अनि हामीले जहाँ जहाँ यस्तो कामहरू हुन्छ त्यहाँको एक्टिभिस्टहरूसँग टाइअप गर्छ र त्यहाँको एक्टिभिस्टहरूसँग मिलेर काम गर्छ। अनि उनीहरूको पनि हामी यहाँ सम्पूर्ण रूपले दिल्लीमा हामी कसरी कानुनी तरिकाले हुन्छ कि पुलिस प्रशासन लगाएर हुन्छ कि हामीले वुमन कमिसन लगाएर हुन्छ कि गभर्मेन्ट लगाएर हुन्छ कि या त फेरि मास गएर हुन्छ, हामीले गर्ने गरेको छौँ। र सिक्किमे जनतालाई फेरि पनि तपाईँहरूलाई I opening छ। हिजोसम्म मैले आज 3 डेज भयो, I'm just giving the day, still today I'm watching. अगर यस्तो भएन भने I'm planning to go to Bangalore अनि म आफै त्यो नानीहरूलाई एस्कोर्ट गरेर ल्याउनु छु। तर मेरोभन्दा ठुलो जिम्मा चाहिँ अहिले सिक्किममा, किनभने तपाईँहरूको आफ्नो सरकार छ, आफ्नो भाषा बोल्ने मुख्यमन्त्री हुनुहुन्छ, आफ्नो भाषा बोल्ने तपाईँहरूको मिनिस्टर्सहरू हुनुहुन्छ, आफ्नो भाषा बोल्ने तपाईँहरूको त्यो क्यापेसिटी बिल्डिङभित्रको व्यक्तिहरू हुनुहुन्छ, आफ्नो भाषा बुझ्ने, सेन्टिमेन्ट्स बुझ्ने, आफ्नो आफ्नो इस्युजहरू बुझ्ने। अनि जति पनि मैले चिफ मिनिस्टरहरू देखेँ सिक्किममा या कुनै पनि मैले जति पनि ठुला ठुला व्यक्तिहरू देखेँ, उनीहरू ग्राउन्ड जिरोबाट, रुटबाट खटिएर आफै उनीहरूलाई थपक्क लिएर उनीहरूलाई एउटा राजाको छोराको त्यो उयो पाएको होइन, उनीहरूले हायरार्की सिस्टममा जानुभएको होइन, खटेर जानुभएको हो। र हाम्रो इस्युज उहाँहरूले डेफिनेटली बुझ्नुहुन्छ। र I am thinking कि definitely the government of Sikkim would act on this and definitely these kind of institutions are to be shut down. यिनीहरू बन्द हुनैपर्छ यस्तो इन्स्टिट्युसन्सहरू। अनि म चाहिँ अब डिमान्ड गर्छु, यदि इन्स्टिट्युसनले नानीहरू ल्याउनु चाहनुहुन्छ भने तपाईँ खुदै आफ्नो, पहिला तपाईँहरू छोड्नु जानुभएको थियो त, तपाईँहरू दुईवटा सरहरू जानुभएको थियो, मलाई धेरै उहाँहरूले फोन पनि गरेर हाम्रो नाम चाहिँ किन लिइदिनु भयो भन्नुभएको थियो नि। तपाईँहरू दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो, तपाईँहरू जानुहोस् लिनु अब नानीहरूलाई, उनीहरू आउनु चाहन्छ। र तपाईँहरूको त अपोइन्टमेन्ट लेटर र अफर लेटरमा नानीहरू गएको नानीहरू चाहिँ किन त्यहाँ सडिँदैछ? अनि किन नानीहरू त्यहाँनिर त्यसरी बस्दैछ? अनि एउटा केटा चाहिँ आउँदिनँ भन्दैछ अरे, किनभनेदेखि चाहिँ उसको चाहिँ अलिकति त्यस्तै छ भनेर भन्ने कुराहरू मलाई नानीहरूले गर्दैछ। के छ त, त्यो नानी प्लेस छ भने पनि राम्रो जग्गामा प्लेस भएको हुनुपर्छ। त्यो नानीको पनि इन्सेक्युरिटी हामी चाहन्नौँ। एकोमोडेसन, फुड, किनभनेदेखिको हेर्नुहोस्, यो त नि यो यस्तो चिज हो कि यो तपाईँहरूले भन्नुहुन्छ किन यति साह्रो परेको, हामी गएर त 2-3 दिन दुःख कष्ट गर्नै पर्छ भनेको, त्यो मैले बुझ्छु होइन।
कुनै पनि गाउँघरबाट अशिक्षित होइन, नपढेको व्यक्तिहरू या घरमा प्रब्लम भएको आफै गएर दुःख कष्ट गरेर खोजेर कथा व्यथाहरू झेलेर खटेको अर्कै हो। तर यो नानीहरू चाहिँ कसरी गएको छ? यो नानीहरूलाई चाहिँ इन्स्टिट्युसनले लगेको छ, पुरा प्लान विथ प्रोजेक्ट लगेको छ। तपाईँहरू चाहिँ करोड रुपियाँ खाएर चाहिँ नानीहरूलाई त्यहाँनिर लगेर चाहिँ तपाईँहरूले त्यहाँ लथालिङ्गै पारेर छोडेको छ। उनीहरू पनि तयार छन् बिचराहरू, हामीलाई जस्तै काम दिए पनि गर्छौँ भन्छ, तर प्रपर तपाईँहरूले नोकरी लगाएको हुनुपर्छ। तपाईँहरूको त्यो ब्याङ्क अकाउन्ट खोल्ने, स्यालेरी स्लिपको कुरा म जस्तो मान्छेलाई नगरे पनि हुन्छ। I know all the HR processes, HR प्रोसेसेसमा के हुन्छ I know everything. तपाईँहरूले त्यो मलाई नभने पनि हुन्छ के के हुन्छ त्यो, अनि गभर्मेन्टको लिगालिटिजहरू सबै मलाई थाहा छ। यति तपाईँहरूले चाहिँ एउटा नानी सिक्किमे जनताको जिम्मेवार, एउटा नानी पनि त्यहाँनिर यो भनिएको तोकिएको भित्रको नानीहरूलाई केही पनि मिसह्यापनिङ भयो भने, ट्रेन जर्नीमा या कुनै पनि प्रब्लम भयो भने, खानापिना इस्युज भयो भने, केही पनि भयो भने यिनीहरू यो इन्स्टिट्युसन DDUK भन्ने जुन चाहिँ त्यो बलुवाखानीमा हुनुहुन्छ, फरेस्ट कलोनी भन्नेमा, तपाईँहरूको सम्पूर्ण तपाईँहरूको म्यानेजमेन्ट तपाईँहरू जिम्मेवार हुनुहुन्छ। र यो this is I will come again. अनि तथ्यको विषयहरू आउँदाखेरि मलाई के अरे त्यो कुन चाहिँ कम्पनीहरूको दुई तिनवटा झत्ते कम्पनीहरू रहेछ, त्यो झत्ते कम्पनीहरूले मलाई फोन गरेर म यसको चेयरम्यान भनेर धम्काउने र मलाई प्रुफ they भन्ने चाहिँ म नि सही जग्गामा प्रुफ दिन्छु, सही जग्गामा मेरो चिठीहरू तयार गरेर पठाइ पनि सकेको छु, मैले सबै जग्गामा पठाइ पनि सकेको छु। तिमीहरूलाई चाहिँ म दिँदिनँ। I am not answerable to you. You are criminals in front of me because you are cheating children in the name of placement, in the name of some this kind of a, you know, यो नानीहरूको यो तिमीहरूको थोडी हो, तिमीहरूको गोजीको थोडी हो। तिमीहरूले आज तिमीहरूको जब सेभ गर्नुको लागि आज दुनियाँहरूको कुरा गरेर थोरै हुन्छ। I am not answer, don't you dare to call me, I am not answerable to you. तिमीहरूलाई सबैलाई नि क्रिमिनल प्रोसिडिङ्स भएर लाइनमा कोर्ट आउँदा मात्रै तिमीहरूलाई थाहा हुन्छ भन्दै म सेफ्टी ती हाम्रो नानीहरूलाई म भन्छु, तपाईँहरू नडराउनुहोस्, म तपाईँहरूसँग छु। म भन्छु अहिले पनि म जनताको सामने प्रमिस गर्छु, म रिभिल गर्दिनँ, कसले भने म रिभिल गर्दिनँ, नाम पनि रिभिल गर्दिनँ, के पनि रिभिल गर्दिनँ। तपाईँहरू ढुक्क बस्दा हुन्छ। अनि तपाईँहरूलाई तिमीहरूलाई मलाई बन्दना म्यामले भनिसक्यो, तिमीहरूको यस्तोले पो भन्यो, तिमीहरू नब्रेक हुनु, मैले कसैलाई कसैको नाम लिएको छुइनँ। अर्को विषय, अनि तिमीहरू ढुक्क बस्नु, अनि केही पनि भयो भने मलाई डाइरेक्टली कल गर्नु, डाइरेक्टली फोन गर्नु। अनि म आउने अवस्था पऱ्यो भने चाहिँ ठिक हुँदैन, यति चाहिँ मैले इन्स्टिट्युसनलाई भनेको छु भन्दै जय गोर्खा, जय हिन्द।